के तपाईको ग्रहदशा बिग्रिएको छ? दाम्पत्य जीवनमा झगडा भइरहेको छ, पढाइ पनि बिग्रिरहेको छ, धेरै पटक कुनै काम गर्दा पनि सफल हुनुभएको छैन, विदेश जाने काम पनि अगाडि बढिरहेको छैन वा व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ, एकपटक हामीसँग परामर्श लिन नभुल्नुहोला। हरेक दिन हामी पञ्चाङ्ग, मेषदेखि मीनसम्मको राशिफल, शुभ साई, शुभ समय र अशुभ समयको कुरा गर्छौँ। दैनिकी राशिफल सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले पञ्चाङ्ग श्रवण गर्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ, त्यसर्थ ध्यान दिएर सुन्नुहोला। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 9 गते, तदनुसार इस्वी सम्वत 2024 जुन 23 तारिक रहेको छ। सन्डे अर्थात् आइतबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज अन्तर्राष्ट्रिय एकल महिला दिवस, साथै असार महिनाको कृष्ण पक्ष प्रतिपदा तिथि रहेको छ भने पूर्वषाढा नक्षत्र, कौलवकरण, ब्रह्मयोग रहेको छ। आज बिहान सूर्योदय 5:09 छ भने साँझ सूर्यास्त 7:02 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। आज असार महिनाको 9 गते विशेष काम गर्ने राम्रो समय बिहानको 11:22 देखि दिउँसोको 11:53 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा गरेका कार्यहरू एकदम राम्रो हुनेछन्। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने पनि यो समय अति उत्तम रहेको छ। यो समयमा पारेर जुनसुकै ठुला काम, नयाँ काम र जोखिम कामको सुरुवात गर्न सक्नुहुनेछ। अशुभ समय अर्थात् राहुकाल बिहानको 5:19 देखि 7:04 सम्म रहेको छ। यो समयमा विशेष सावधान अपनाउनुहोला। यो समयमा केही पनि मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि एकदम सचेत रहनुहोला। चोटपटकहरू लाग्न सक्छ, सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र पनि राखेको छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र त्यो मन्त्र श्रवण गर्नुहोला। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भनेर अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज स्वास्थ्यमा समस्या आउनाले साथै उपचारका लागि खर्च हुनेछ। गरेका कार्यहरू हत्तपत्त नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। रोगको कारणले धनको पनि नाश होला। गरेका काममा बाधा आउनुको साथै आर्थिक हानि पनि हुनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज जागरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुको साथै फरिआएका समस्याको हल हुनेछन्। अन्न तथा धनको लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटघाटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार होला। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो समय छ। परिश्रम गर्न सके समय खेर जाँदैन, अर्थात् लाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। साथै घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रिएर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद हुन सक्छ, सचेत रहनुहोला। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। परिवारबाट सोचे अनुसारको सहयोग नमिल्नाले व्यावसायिक काममा कठिनाई हुनेछ। सोचे अनुसार काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। काममा पनि मन नलाग्न सक्छ। आँट गरेको काम पुरा हुनुको साथै समस्याको पनि सावधान हुनेछ। परिवारबाट सुख मिल्नेछ। प्रेम प्रसङ्गको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पुरा नहुन सक्छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुसारको फाइदा होला। लाभदायक समय छ। आर्थिक लाभ मिल्नुको साथै व्यापार व्यवसायमा फाइदा हुने योग छ। शत्रु र रोग पन्छ्याउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ सामानको खरिद गर्ने योग देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च होला।
धनु राशि हुनुहुने मानवहरूको लागि आज अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यलाई पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वाद विवाद पनि होला, झै झगडाको सम्भावना छ। मनमा डरले पनि डेरा जमाउनेछ, सावधान रहेर काम गर्नुहोला। मकर राशि हुनुहुने मानवहरूको लागि आज घर परिवारमा खटपट हुनुको साथै व्यापारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउने किसिमको मिश्रित समय रहेको छ, सावधान रहनुहोला। कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। दिन रमाइलोको साथ बित्नेछ। रोकिएका अधुरा कामहरू पुरा हुनेछन् भने व्यावहारिक समस्याको हल हुनेछ। सामान्यतया दिन रमाइलो छ। केही नयाँ काम थाल्ने समय छ।
धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
मीन राशि हुनुहुने मानवहरूको लागि आज कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। सामाजिक काममा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल वा वार्तालाप हुनेछ र कुराकानीले धन लाभको बाटो पत्ता लाग्नेछ।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।